मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल जेठ 18 गते, तदनुसार सन् 2026 जुन 1 तारिक सोमबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
संघीय सरकारले सार्वजनिक गरेको बजेटप्रति लुम्बिनी प्रदेशका निजी क्षेत्र उत्साहित। दाङको तुलसीपुरमा 5 वर्ष विकास खाकामाथि वृहत छलफल। शिक्षा, स्वास्थ्य र कृषि विकासमा जोड्दै दोस्रो आवधिक योजना सार्वजनिक।
दाङमा 16 जना फरार अभियुक्त पक्राउ, सल्यानमा 3वटा अवैध भारुवा बन्दुक बरामद, सुकुम्बासी बस्तीका स्थानीयहरू त्रसित।
र कर्णाली प्रदेश सरकार सुशासनमा कमजोर, प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर, सांसदहरूले उठाए सुशासनदेखि कालापानीसम्मको विषय।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601। आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
संघीय सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को बजेटप्रति लुम्बिनी प्रदेशका निजी क्षेत्रका प्रतिनिधिहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएका विभिन्न नीतिगत र संरचनागत सुधारका विषय बजेटमा समेटिएको भन्दै उनीहरूले यसलाई अर्थतन्त्र चलायमान बनाउने अवसरका रूपमा लिएका हुन्। तर विगतमा बजेट कार्यान्वयन कमजोर हुने गरेको अनुभवका आधारमा उनीहरूले प्रभावकारी कार्यान्वयनमा विशेष जोड दिएका छन्। सरकारले निजी क्षेत्रलाई आर्थिक विकासको प्रमुख साझेदारका रूपमा स्वीकार गर्दै लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। व्यवसायीका अनुसार बजेटमा समावेश नीतिगत सुधार र सहजीकरणका कार्यक्रम प्रभावकारी रूपमा लागू गर्न सकिए उत्पादन वृद्धि, रोजगारी सिर्जना र निजी लगानी विस्तारमा सकारात्मक प्रभाव पर्नेछ। बजेटमा उल्लेख गरिएका कार्यक्रम व्यवहारमा कार्यान्वयन हुन सके 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न समेत आधार तयार हुने निजी क्षेत्रको बुझाइ छ। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष टंकसिंह बुढाथोकीले निजी क्षेत्रले पटक पटक सरकार समक्ष राख्दै आएका विषय धेरै विषय बजेटमा समावेश भएको बताउनु भएको छ। उहाँका अनुसार कर प्रणाली सुधार, व्यवसाय सञ्चालनमा रहेका प्रशासनिक झन्झट कम गर्ने प्रयास र निजी क्षेत्र मैत्री नीतिले व्यवसायमा आशा जगाएको छ। सरकारले अर्थतन्त्रका आधारभूत समस्या सम्बोधन गर्ने प्रयास गरेको देखिएको उल्लेख गर्दै उहाँले सरकारले गरेका प्रतिबद्धता व्यवहारमा कार्यान्वयन गर्न सके शिथिल अर्थतन्त्रमा पुनर्जागरण आउन सक्ने बताउनु भएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नरेश कुमार श्रेष्ठले पनि बजेटमा निजी क्षेत्रका धेरै सुझाव समावेश भएको बताउनुभयो। उहाँका अनुसार आय करको सीमा वृद्धि, उद्योग प्रशासनसँग सम्बन्धित प्रक्रियागत झन्झट कम गर्ने व्यवस्था, वैदेशिक लगानी आकर्षित गर्ने नीति, अन्तःशुल्क र कच्चा पदार्थमा भन्सार दर पुनरावलोकन, विदेशी लगानीकर्ताहरूलाई लाभांश फिर्ता लैजान सहजता प्रदान गर्ने विषय निजी क्षेत्रको माग अनुसार समेटिएका छन्। उहाँका अनुसार बजेट समग्र रूपमा लगानी बढाउने र लगानीकर्ताको मनोबल उकास्ने खालको देखिएको छ। पछिल्लो समय बैंकिङ प्रणालीमा तरलता पर्याप्त भए पनि लगानी विस्तार हुन नसकेको अवस्थामा सरकारले निजी क्षेत्रलाई विश्वास दिलाउने प्रयास गरेको निजी क्षेत्रको भनाइरहेको छ।
दाङको लमही 3 निवासी मन्टुना कुमारी चौधरीलाई अहिले न निद्रा लागेको छ न भोक नै लागेको छ। बस्ती खाली गर्नुपर्ने सूचना आएपछि उहाँ कहाँ जाने र कसरी जीवन चलाउने भन्ने चिन्तामा हुनुहुन्छ। उहाँलाई आफूले बसोबास गरिरहेको जग्गा प्रहरीको नाममा रहेको कुरा यसअघि थाहा थिएन। जखेराताल नजिकको समथर जग्गामा घर बनाएर बस्दै आएकी उहाँ त्यही आफ्नो आधा जीवन बितेको बताउनुहुन्छ। उहाँहरूका पुर्खाले 2034-35 सालदेखि खनजोत गर्दै आएका थिए, तर पछि प्रहरी बोर्डिङको नाममा उक्त जग्गा दर्ता गरिएपछि आफूहरू अन्यायमा परेको उहाँको गुनासो छ। स्थानीय सोनी चौधरीले पनि पुर्खादेखि नै कमैया र कमलरीका रूपमा काम गर्दै आएको बताउँदै अहिले आफूहरूलाई विस्थापित गर्न खोजिएको आरोप लगाउनुभयो। यसैगरी लमही 3 सोनपुर स्थित जखेराताल नजिकको बस्तीमा यति बेला त्रास र अन्यल छाएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय अन्तर्गत क्षेत्रीय प्रहरी आवासीय विद्यालय घोराई दाङको नाममा रहेको जग्गा खाली गराउन सार्वजनिक सूचना टाँस गरिएपछि त्यहाँ बसोबास गर्दै आएका स्थानीय चिन्तित बनेका छन्। स्थानीयका अनुसार उक्त बस्तीमा अहिले करिब 62 घरधुरी बसोबास गर्दै आएका छन्। बस्तीका रूपमा 2062-63 सालतिर विकास भएको उनीहरूको भनाइ छ। अधिकांश बासिन्दा थारू समुदायका किसान रहेका छन्। यता प्रहरी पक्षले भने क्षेत्रीय प्रहरी आवासीय विद्यालयको नाममा रहेको जग्गा अतिक्रमण भएको जनाएको छ। प्रहरी स्रोतका अनुसार बस्तीमा बसोबास गर्ने मध्ये करिब 40 घरधुरीको अन्यत्र पनि बसोबास रहेको खुलेको छ भने 22 घरधुरीको अन्यत्र बसोबास भए नभएको स्पष्ट नभएको बताएको छ। क्षेत्रीय प्रहरी आवासीय विद्यालय घोराही दाङले जारी गरेको सूचनामा साबिक सोनपुर गाविस 5 हाल लमही नगरपालिका 3 स्थित कित्ता नम्बर 414 को 21 बिघा 9 धुर 7 कट्ठा क्षेत्रफलको जग्गा अनधिकृत रूपमा कब्जा गरी घर टहरा निर्माण गरिएको उल्लेख गरिएको छ। प्रहरी निरीक्षक रामकुमार केसीद्वारा हस्ताक्षरित सूचनामा 15 दिनभित्र घर टहरा तथा अन्य भौतिक संरचना हटाई जग्गा खाली गर्न आग्रह गरिएको छ। तोकिएको समयभित्र संरचना नहटाए कानून बमोजिम हटाइने पनि चेतावनी दिइएको छ। यसैबीच नेकपा एमाले लमही नगर कमिटिले भने लमही कोइलाबास सडक खण्ड अन्तर्गत लमही बजार क्षेत्रमा रहेका संरचना हटाउने तथा सोनपुर बस्ती खाली गराउने विषयमा संवाद र सहमतिबाट निकास खोज्न आग्रह गरेको छ। यस विषयमा हिजो लमहीमा आयोजना गरिएको पत्रकार सम्मेलन मार्फत सरकारवालासँग भएका सहमति, छलफल र प्रतिबद्धताहरू कार्यान्वयन नगरी एकाएक संरचना हटाउने सूचना प्रकाशित गरिएको भन्दै एमाले नगर कमिटिले आपत्ति जनाएको हो। तनावमा सुकुम्बासी बस्ती, रातमा निद्रा छैन, दिनमा भोक छैन। दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ अखबार राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 2083-84 देखि 2087-88 सम्मका लागि तयार गरेको दोस्रो आवधिक विकास योजना अर्थात् पञ्चवर्षीय योजनाको मस्यौदामाथि वृहत छलफल गरेको छ। उपमहानगरपालिकाको आयोजनामा हिजो भएको कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, विषयगत समितिका पदाधिकारी र विभिन्न क्षेत्रका सरकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख टीकाराम खड्काले आगामी आर्थिक वर्षमा नगरका गौरवका आयोजनाहरूलाई विशेष प्राथमिकता दिइने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ, औद्योगिक ग्राम स्थापना, आधुनिक बधशाला निर्माण लगायतका दीर्घकालीन विकासका योजनाहरूलाई आवधिक योजनामा समेटेर प्रभावकारी कार्यान्वयन गरिने उल्लेख गर्नुभएको छ। कार्यक्रमका प्रमुख वक्ताका रूपमा रहेका लुम्बिनी प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर नहकुल केसीले कुनै पनि विकासका आयोजना सफल बनाउन संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले योजना निर्माण मात्रै नभई त्यसको कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा समेत सबै तहको जिम्मेवारी पूर्ण भूमिका हुनुपर्ने बताउनुभयो।
दिगो विकास लक्ष्यलाई हाम्रो अन्तर्राष्ट्रिय र राष्ट्रिय कमिटमेन्ट छ, त्यो प्रतिबद्धता हामीले कसरी उपमहानगरपालिकाले पुरा गर्न सक्छ भन्ने कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ होला।
त्यसपछिको अब भर्टिकल लिङ्केजको हिसाबले हेर्दाखेरि 16औं आवधिक योजना हाम्रो सङ्घीय सरकारको तयार भएको छ र अहिले भर्खरै गएको वर्ष मात्रै प्रदेशको लुम्बिनी प्रदेशको आवधिक योजना छ, दोस्रो आवधिक योजना। त्यो आवधिक योजनाको यसको अन्तर सम्बन्ध हुनु पर्यो। एउटा ठुलो समस्या मैले देखेको, हामी तिनै तहका सरकार एक अर्कामा बोल्दैनौँ, त्यो होइन। हाम्रो डकुमेन्टले के गर्नु पर्यो भने यो सरकारलाई बाध्य भएर तिनटै सरकारको बिचमा अन्तर सम्बन्ध राख्ने कुराहरू बोलाउनु पर्यो। त्यो कुराहरूलाई यो उसले लिङ्क गरोस्। त्यसको लागि के हो भने आवधिक योजना चाहिँ अब अलिकति व्यावहारिक पक्षमा जाउँ। आवधिक योजना 5 वर्षको लाग्छ। अलिक हाम्रो के वडा अध्यक्ष, हाम्रो समितिका संयोजक ज्यूहरूले भन्नुभयो अब हाम्रो कार्यकाल 1 वर्षपछि सकिँदैछ भन्नुहुन्छ, त्यसको लागि ठिक छ। तर अर्को के हो भने अब आउने नयाँ कार्य समितिको लागि पनि यसलाई त्यहाँनिर एडजस्ट गर्ने ठाउँ छ। त्यो भनेको मध्यमकालीन खर्च संरचना हो। धेरै जसो हेऱ्यो भने उपमहानगरपालिका होस्, नगरपालिकामा होस् अथवा गाउँपालिकामा त झन् आइटीको डिपार्टमेन्टमा भेटिन्छ, यहाँ चाहिँ उपमहानगरपालिका योजना शाखामा भेटिएला। त्यस्तो डकुमेन्ट नबनोस् भन्ने चाहिँ मेरो सुझाव हो। अलिकति क्रिटिकल लाग्ला हजुरहरूलाई। यो कमसेकम अघि साथीहरूले पनि भन्नुभयो, प्रत्येक योजना फाट्ट यो सबैले यसलाई वार्षिक योजनासँग आवधिक योजनाका कुराहरू सूचकाङ्कहरू जोडियो, नत्र भने हामीले वर्षको अन्त्यमा गएर 5 वर्षपछि समीक्षा गर्दाखेरि वार्षिक के अरे आवधिक योजनाले के गर्यो भन्दाखेरि सूचनाको हामी तथ्याङ्कै पाउँदैनौँ। त्यो ठुलो ग्याप छ। हामीले प्रदेशमा पनि त्यो हेरेको हो, स्थानीय पनि त्यो छ।
कार्यक्रममा उपमेयर स्यानी चौधरीले योजनाहरू कागजमै सीमित नराखी व्यवहारमा कार्यान्वयन गर्न कर्मचारीहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैगरी सो अवसरमा इन्टेन्सिभ स्टडी एन्ड रिसर्च सेन्टरका विज्ञ डाक्टर गोकर्ण गेवालीले स्थानीय सरकारले तयार गरेको पञ्चवर्षीय योजनाहरू विकास निर्माणका मार्गदर्शक दस्तावेज भएकाले यस्ता योजनालाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो।
धेरै ठाउँमा के समस्या देखिएको छ भने योजना बनाउने तर त्यो कार्यान्वयनको प्रक्रियामा चाहिँ ढिला सुस्ती गर्ने या त्यसलाई कार्यान्वयन नगर्ने प्रवृत्तिहरू नेपालमा व्यापक रूपमा छ। हामीले बारम्बार भन्दै पनि आएका छौँ कि नेपालमा 2013 सालमा बनेको योजनाले राखेका उद्देश्यहरू अहिले 16औं योजनासम्म पनि त्यही नै छन्। त्यस्तो चाहिँ अबको सन्दर्भमा चाहिँ त्यस्तो हुँदैन, भएको पनि छैन, किनभने हामी नेपालका धेरै गाउँपालिका नगरपालिकाहरूमा अहिले पुगेका छौँ। स्थानीय सरकारले जति राम्रो काम गरेको छ त्यो नै अहिले विकासको एउटा आधार हो। स्थानीय पालिकाहरूको कारणले त्यहाँ बाटो बन्नेदेखि लिएर विद्यालय, स्वास्थ्य लगायतका क्षेत्रहरूमा आमूल परिवर्तन भएको छ, धेरै फड्को मारेको छ विकासले। त्यो यहाँहरूले पनि गर्नुभएको छ र त्यो आगामी दिनमा अझै व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि यस्ता पञ्चवर्षीय योजनाहरूले अझै राम्रो ढङ्गले चाहिँ अगाडि बढाउन सघाउ पुर्याउँछन् र यिनीहरू मार्गदर्शक हुन् र ती मार्गदर्शक कुराहरूलाई यहाँहरूले टेकेर मध्यमकालीन खर्च संरचना पनि बनाउँदै यसलाई चाहिँ अगाडि बढाउनु भयो भने यसले चाहिँ नगरपालिका र यो क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
दाङसहित देशका विभिन्न क्षेत्रमा फागुनदेखि वैशाखसम्म आएको हावाहुरी, असिना पानी तथा मौसमी प्रतिकूलताका कारण यस वर्ष आँप उत्पादनमा ठूलो क्षति पुगेको छ। आँप फुल्ने र साना दाना लाग्ने संवेदनशील समयमा आएको प्राकृतिक विपत्तिले बगैँचामा रहेका अधिकांश फल झारेपछि उत्पादनमा उल्लेख्य गिरावट आउने देखिएको हो। किसानका अनुसार यस वर्ष आँपका बोटहरूमा राम्रोसँग फूल लागेको र उत्पादन पनि हुने आशा देखिएको थियो।
दाङमा फरार अभियुक्तहरूलाई खोजी कार्य गर्ने अभियान अन्तर्गत प्रहरीले एक हप्ताको समयमा 16 जनालाई पक्राउ गरेको छ। जिल्ला अदालतले विभिन्न समयमा मुद्दा फैसला गरी फरार रहेका 16 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरू विरुद्ध अदालतले 3 वर्ष 2 दिन कैद सजाय र 25,300 रुपियाँ जरिवाना तोकेको थियो। उनीहरूलाई फैसला कार्यान्वयनका लागि अदालत पेश गरेको प्रहरीले जनाएको छ।
यसैबीच जिल्ला प्रहरी कार्यालय रुकुम सल्यानमा प्रहरीले 3वटा अवैध भरुवा बन्दुक बरामद गरेको छ। जिल्लाको बनगाड कुपेन्डे नगरपालिका 12 निगालचुला स्थित बनसेउरा सामुदायिक वनबाट उक्त बन्दुक बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी देवराज भट्टराईले जानकारी दिनुभएको छ। सामुदायिक वनमा अवैध बन्दुक रहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त बन्दुक फेला पारेको हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ।
एकपटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
प्रधानमन्त्री बालेन्द्र शाहले हिजो प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाफ दिनुभएको छ। प्रश्नोत्तरका क्रममा विभिन्न दलका 7 सांसदले सरकारका काम कारबाही, सुशासन, सीमा सम्बन्धी विषय, सहकारी ठगी, सुकुम्बासी समस्या, वैदेशिक रोजगारी र विदेशमा रहेका नेपालीको मतदान अधिकार लगायतका विषयमा प्रश्न उठाएका छन्। सांसदहरूले जेनजी आन्दोलनपछि बनेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक नभएको, लिपुलेक लगायतका सीमा विवाद र सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या लगायतका विषयमा प्रश्न उठाएका हुन्। जवाफमा प्रधानमन्त्री बालेन शाहले मानवाधिकार आयोग सहित विभिन्न आयोगका प्रतिवेदन अध्ययन गरेर आवश्यक कारवाही अघि बढाइने प्रतिक्रिया दिनुभएको छ।
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर, 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ।
यसैगरी सांसदहरूले उठाएका सुकुम्बासी समस्याको विषयमा प्रधानमन्त्री शाहले सुकुम्बासी व्यवस्थापनमा वास्तविक भूमिहीनलाई जग्गा उपलब्ध गराउने बताउनु भएको छ। खोला किनारमा जोखिममा रहेका बासिन्दालाई व्यवस्थापन गरिएको बताउँदै उहाँले वास्तविक सुकुम्बासीले जग्गा पाउने बताउनु भएको हो।
हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो। खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो हामीले। उहाँहरूलाई तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ। तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने, स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो, उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले।
यसैगरी सांसदहरूले सीमा सम्बन्धीको विषय उठाएकोमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन मिचेको भन्दै दुई देश बीच वार्ताबाट नै यसको समाधान निकालिने बताउनु भएको छ।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। दुइटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले।
यसैबीच प्रधानमन्त्री शाहले हिजो संसदमा बोलेका अभिव्यक्ति विषयमा चौतर्फी आलोचना हुन थालेको छ। भारतीय जमिन नेपालले मिचेको अभिव्यक्ति दिएपछि यसको चौतर्फी विरोध भएको हो। प्रधानमन्त्री जस्तो गरिमामय र जिम्मेवार पदमा बसेको व्यक्तिले संसदको रोस्टमबाटै नेपालले पनि अरूको सीमा मिचेको छ भन्नु अत्यन्तै गैर जिम्मेवार र लज्जास्पद अभिव्यक्ति भएको भन्दै राजनीतिज्ञ र कूटनीतिज्ञहरूले विरोध जनाएका छन्। उनीहरूले प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो देशको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने ठाउँमा उल्टै आफ्नै देशलाई दोषी देखाउनुले राष्ट्रिय हितमाथि नै गम्भीर आघात पुर्याएको टिप्पणी गरेका छन्। हिजोको संसद बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको जानकारी आफूलाई आएको बताउनु भएको थियो। तर यो अभिव्यक्ति गलत रहेको भन्दै सीमाविदहरूले पनि खेद व्यक्त गरेका छन्। सीमाविद बुद्धि नारायण श्रेष्ठले नेपालले भारतको सीमा मिचेको कुरा गलत रहेको भन्दै सामान्य किसानले भोगचलन गर्दै आएको जमिन मात्रै मिचिएको बताउनुभयो।
सीमा मिचिएको छैन। हेर्नुहोस्, अब नेपाल र भारतको बीचमा 1880 किलोमिटर लामो सीमारेखा छ। नेपालको 27 जिल्ला भारतको सीमानासँग जोडिएको छ। अनि कुनै कुनै ठाउँमा चाहिँ के छ भने खेती कमाई गरेको जमिनहरू सीमावर्ती जनताले भोग चलनमा दखल गरेका छन्। भारतीय जनताले नेपाली किसानको जमिनमा पनि भोग चलन दखल गरेको छ। केही मात्रामा नेपालीहरूले पनि भारतीय किसानको भोग चलन दखल गरेको छ। यति मात्रै हो। ठुलो ठुलो क्षेत्रमा चाहिँ जस्तो भनौँ भारतले हाम्रो लिपुलेक, कालापानी, लिम्पियाधुराको एकै चक्ला 372 वर्ग किलोमिटर भूभाग मिचेको छ। अघि सुस्ताको 145 वर्ग किलोमिटर भूभाग मिचेको छ। नेपालले यस्तो गरेर ठुलो भूभाग कुनै पनि हालतमा मिचेको छैन। खालि सीमापार भोग चलन दखल केही मात्रामा गरेको छ।
नेपालमा बालबालिकामा सुर्तीजन्य पदार्थ सेवन गर्ने लत रहेको देखिएको छ। विश्व सुर्तीजन्य पदार्थ रहित दिवसका अवसरमा स्वास्थ्य सेवा विभागले दिएको जानकारी अनुसार विद्यालय पढ्ने 12 वर्ष मुनिका बालबालिकाले पनि चुरोट सेवन गर्ने गरेको पाइएको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसन्धानकर्ता कुसुम शाहीका अनुसार 7वटै प्रदेशका 50वटा विद्यालयमा कक्षा 7 देखि 10 सम्म पढ्ने 3000 बालबालिकामा अध्ययन गरिएको थियो। उहाँका अनुसार अध्ययनमा 10 वर्ष मुनिका बालबालिका पनि चुरोट सेवनमा लागेको पाइएको छ। त्यसक्रममा 57% मानिसले बिहान उठ्ने बित्तिकै चुरोट खाने गरेको र 74% सेवनकर्ताले चुरोट छाड्ने कोसिस गरे पनि नसकिरहेको बताइएको थियो। कार्यक्रममा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठले सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योगले किशोर किशोरीलाई लत बसाल्नका लागि हुक्का, भेप जस्ता स्वादिला र मिठा सुगन्ध आउने फ्लेभर राखेर बिक्री गरेको पनि पाइएको बताउनु भएको छ। अतिरिक्त सचिव डाक्टर श्रेष्ठले भेप र हुक्का जस्ता कुनै पनि हानिकारक पदार्थको सेवन नगर्न समेत सबैमा आग्रह गर्नुभएको छ।
कर्णाली प्रदेश सरकार सुशासन प्रवर्धनका सवालमा कमजोर देखिएको विभिन्न सूचाङ्कले देखाएको छ। वार्षिक कार्ययोजनाको कार्यान्वयन, महालेखाले औल्याएको बिरुजु र भ्रष्टाचारको ठहरमा अख्तियारले विशेष अदालतमा पठाएका मुद्दा र सुशासन कायम गर्न सरकारले थालेका अभियान अलपत्र हुनुले त्यसको सहजै पुष्टि गरेको हो। सुरुवाती समयदेखि नै सुशासनको रटान दिँदै आए पनि कर्णाली प्रदेश सरकार सुशासन कायम गर्न असफल भएको छ। कर्णालीमा नियम विपरीत खर्च गर्ने प्रविधि हरेक वर्ष बढ्दै गएको पाइएको छ। प्रदेश सरकार मातहतका निकायमा वित्तीय विचलनको अवस्था झन विकराल बन्दै गएको छ। प्रशासन प्रदेशमा अनियमितता र भ्रष्टाचार जन्य गतिविधि बढ्दै गएका छन्। सुशासन कायम गर्ने उद्देश्यले सुरु गरिएको महत्वाकांक्षी कार्यक्रम पनि अलपत्र पर्नुले सुशासनका लागि बनाइएका कार्यक्रम प्रभावकारी हुन नसकेको सुशासनकर्मी पवित्रा शाहीले बताउनु भएको छ।
र काठमाडौँ सहित देशका धेरै ठाउँमा मौसम यति बेला सफा रहेको छ। दिउँसोपछि बदली र केही ठाउँमा वर्षाको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै ठाउँ तथा कोशी र लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा पनि रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।